राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै कंग्रेसमा बीपीको विचारलाई अगाडि बढाउने नेतृत्व नै नभएको टिप्पणी। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योल विरुद्ध पक्राउ पुर्जी जारी। र इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर युनाइटेड न्यूक्यासलसँग पराजित, घरेलु मैदानमा म्यान युनाइटेडको लगातार तेस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
2033 पुस 16 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला सहितका नेता भारतबाट निर्वासित जीवन त्यागेर नेपाल फर्किएको सम्झनामा आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। कोइराला आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भएर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किनु भएको सम्झनामा मेलमिलाप दिवस मनाउन लागि हो। काङ्ग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहेका कोइराला सहितका नेताले राष्ट्रियता, एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किनु भएको हो। देशको सार्वभौम सत्ता संरक्षणका लागि बीपी लगायत नेता ज्यानबाजी थापेर स्वदेश फर्किनु भएको थियो। यसैबीच आजको दिनमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सान्दर्भिकता कतिको छ भनेर राजनैतिक विश्लेषक पुरञ्जन आचार्यलाई सोधेका छौँ।
अब त्यतिखेरको परिस्थिति के थियो, अब त्यतिखेरको परिवेश के थियो भने अब कोल्ड वारको फेस थियो, दुई सुपर पावरहरू थिए, भारतको चाहिँ एउटा एग्रेसिभ चाहिँ विस्तार भइरहेको थियो, सिक्किमलाई लिने ओर्ने, भुटानमाथि चाहिँ अब गर्ने, आफ्नो चाहिँ राजनीतिक चाहिँ एक्सेस बढाउने, त्यही सन्दर्भमा उहाँले प्रजातन्त्रलाई दोस्रो स्थानमा, राष्ट्रियतालाई पहिलो स्थानमा राखेर नेपाल आउनुभएको हो। त्यसले काम गरौँ नेपालमा, त्यसले चाहिँ आजको सन्दर्भमा पनि त्यसले अलिकति भए पनि नेपाली राष्ट्रियतालाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ सुरक्षण गर्नको लागि, नेपालको इन्टिग्रिटीलाई जोगाउनको लागि त्यतिखेर चाहिँ त्यो नयाँ कुरा थियो। नेसनल रिकन्सिलिएसन चाहिँ राजासँग प्रजातन्त्रको लागि मेरो लडाइँ चलिरहन्छ, राष्ट्रियताको लागि चाहिँ म चाहिँ सहकार्य गर्छु भनेर भन्नु यो टर्न नै थियो सशस्त्र क्रान्ति गरिरहेको 32 सालसम्म। र आजको सन्दर्भमा चाहिँ त्यसलाई हेर्दाखेरि चाहिँ अब यो त्यतिखेर राजाको र डेमोक्रेटिक फोर्सको बिचको चाहिँ अब राष्ट्रिय मेलमिलाप भएको हो, तर अब राजा चाहिँ डेमोक्रेटिक फोर्स र आफ्नो एउटा चाहिँ परम्परागत इन्स्टिट्युसनको बिचको सम्बन्धलाई क्रस गरेर अगाडि बढेपछि नेपाली काङ्ग्रेसले चाहिँ राजा र अब कङ्ग्रेसको होइन जनताको राष्ट्रियतालाई बलियो गर्नुपर्छ। त्यतिखेर बिपिनले जनताको प्रतिनिधि म हुँ भन्नुभएको थियो उहाँले डेमोक्रेटिक फोर्सलाई, राजा चाहिँ परम्परागत फोर्स हो भन्नुभएको थियो। पछि गणेश मानजीले त्यसलाई चाहिँ र खास गरी गिरिजाबाबुले माओवादी पछि पनि कम्युनिस्टहरूसँग पनि चाहिँ राष्ट्रियताको लागि र चाहिँ राजनीतिक परिवर्तनको लागि चाहिँ मेलमिलाप गर्न सकिन्छ भनेर उहाँले एउटा नयाँ चाहिँ फेरि डिस्कोर्स चाहिँ तयार भयो काङ्ग्रेसमा। त्यसै 33 सालको आजको दिन बिपीको नेपालको प्रवेशको परिवेश, पृष्ठभूमि र त्यतिखेरको चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति र पछिल्लो 1990 पछि चाहिँ शीत युद्धको समाप्तिपछि चाहिँ देखिएको संसारको चाहिँ अब राष्ट्रियताको परिभाषाहरू चाहिँ चेन्ज भएका छन्। केही चेन्ज त यो फ्रेन्च रेभोल्युसनबाटै भएको हो होइन, राजाको राष्ट्रियता होइन जनताको राष्ट्रियता, जनतामा सार्वभौम सत्ता हुन्छ भनेर। तर पनि चाहिँ नेपालको कन्टेस्टमा चाहिँ यो नयाँ चाहिँ भाष्यहरू निर्माण भयो। अब अहिले चाहिँ त्यो राष्ट्रियता चाहिँ कमजोर भएको छ, अहिले चाहिँ राष्ट्रिय मेलमिलापको खाँचो चाहिँ व्यापक छ।
बीपीले जुन नीति लिनुभएको थियो त्यसलाई चाहिँ आजको दिनमा किन अनुसरण गर्न सकिएको छैन?
अब यस्तो हो, बिपीको अब जुन सोच, बिपीको जुन चाहिँ अब चाहिँ इन्लाइटमेन्टको प्रोसेस थियो, बिपीको जुन चाहिँ चेतनाको स्तर थियो, त्यो अब राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय आयामसँगै चाहिँ त्यो उचाइको थियो। अब त्यसपछिका दिनहरूमा काङ्ग्रेसमा बिपीका अनुयायी धेरै भए, तर चाहिँ बिपीको त्यो विचारलाई बुझ्ने, त्यसलाई चाहिँ अलिकति चाहिँ पार्टीभित्र त्यसलाई प्रवेश गराउने, देशभित्र त्यसलाई चाहिँ लिएर अब काङ्ग्रेसमा किन हुन सकेन भनेर भन्दा काङ्ग्रेसमा लिडरसिपको क्राइसिस चाहिँ त्यसपछि यसलाई लिएर यसलाई समय अनुकूल व्याख्या गरेर अगाडि जानको लागि चाहिँ सक्ने खालको लिडरसिप एउटा आएन। अर्को पछिल्लो फेको के हो भने सत्ताको राजनीतिमा नैतिक राजनीतिका नैतिक कुराहरू, राष्ट्रियताका कुराहरू, अब नेसन बिल्डिङका कुराहरू र पार्टीलाई त्यो अनुसारले बनाउनु पर्ने चाहिँ कुराहरू चाहिँ कमजोर भएर गए।
बीपीले चाहिँ मेलमिलापको नीति लिएर स्वदेश फर्किएको सम्झनामा नेपाली काङ्ग्रेसले विभिन्न कार्यक्रम गर्छ वर्षेनी, तर काङ्ग्रेसभित्रै मेलमिलाप छैन भनिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
काङ्ग्रेसभित्र चाहिँ मेलमिलाप नभएको त बीपीकै पालादेखि हो होइन। मेलमिलाप भनेको काङ्ग्रेसभित्र त्यस्तो चाहिँ धेरै ठुलो विग्रह विघटन पनि काङ्ग्रेसभित्र कहिले पनि आएन। सामान्य असन्तुष्टिहरू केही चाहिँ आचरणलाई लिएर, केही व्यक्तिगत चाहिँ निर्णयहरूलाई लिएर आएको हो। नभए काङ्ग्रेसभित्र विभिन्न भावधारा त पहिलेदेखि थियो। हेर्नुहोस्, बीपी कोइरालाले सशस्त्र क्रान्ति गर्दाखेरि पनि कृष्णप्रसाद भट्टराई सत्याग्रही हुनुहुन्थ्यो। राजासँग राष्ट्रिय मेलमिलाप गर्दाखेरि पनि चाहिँ गणेश माझी त्यसको चाहिँ खिलाफमै बोलिरहनुहुन्थ्यो। अब काङ्ग्रेसभित्र इन्टरनली चाहिँ यसको यो समानान्तर रूपमा चाहिँ दुई तिनवटा विचारहरू जहिले पनि चलिरहन्छ र यो यसको चाहिँ उद्गमदेखि नै यसको चाहिँ यो भावधारा बग्ने हो। त्यसले काङ्ग्रेसलाई जीवन्त पनि राखेको छ, फेरि त्यसले जोगाएको पनि छ काङ्ग्रेसलाई। त्यसै कारणले अब मेलमिलाप पार्टीभित्र एक ढङ्गको छ पनि, एक ढङ्गको छैन पनि। त्यसै कारणले काङ्ग्रेसभित्र वैचारिक धाराहरू सधैँ दुईटा तिनवटा छन्, तर पनि के थियो भने समग्रमा बीपीको छाता मुनि सबै चाहिँ अटाउँथे। अब अहिले चाहिँ के भएको छ भने त्यो छाता चाहिँ नेतृत्वको साँघुरो भएको छ। आज चाहिँ के छ भने एउटा अम्ब्रेलामा बसिरहेकै छन्, तर त्यो चाहिँ वैचारिक रूपमा नभएर गुटको रूपमा बसिरहेका छन् र टार्गेट चाहिँ के छ भने पार्टी सभापति हुने, प्राइम मिनिस्टर हुने।
हरेक वर्ष पुस 16 नेपाली काङ्ग्रेस र उसका भातृ एवं शुभेच्छुक संस्थाले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्।
लुम्बिनी प्रदेशसभाको पाँचौं अधिवेशन आजदेखि शुरू हुँदैछ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले आह्वान गर्नुभएको प्रदेशसभा बैठक दिउँसो 2 बजे बस्ने प्रदेशसभा सचिवालयले जनाएको छ। बैठकमा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश हुने तयारी गरिएको छ। प्रदेशसभा बैठकमा पेश हुने कार्यसूची तय गर्न त्यसअघि प्रदेशसभा कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने प्रदेशसभाका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। पुनका अनुसार पहिलो बैठकमा एउटा विधेयक पेश हुने, प्रदेश प्रमुखको प्रदेशसभा आह्वान सम्बन्धी पत्र पढेर सुनाउने र शुभकामना आदान प्रदानको कार्यसूची तय हुने सम्भावना छ। यसअघि चौथो अधिवेशनमा पारित भएका पनि पुनर्विचारका लागि प्रदेशसभामा फिर्ता गरिएका निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा र प्रदेश निजामती सेवा ऐनलाई संशोधन गर्न बनेको विधेयकमा दलहरूबीच छलफल चलाउने तयारी पनि छ। प्रदेश प्रमुख समक्ष प्रमाणीकरणका लागि पठाइएका विधेयकमाथि पुनर्विचार गर्न आवश्यक देखिएको जनाउँदै सन्देशसहित प्रदेशसभामा गत असोज 22 गते फिर्ता गरिएको थियो। दुवै विधेयकप्रति स्वास्थ्य सेवा क्षेत्रका निजामती कर्मचारीले असहमति जनाएका छन्। फिर्ता भएका दुवै विधेयकलाई प्राथमिकताका साथ पेश गर्ने र छलफल गरेर पुनः प्रमाणीकरणका लागि पठाउने प्रदेश सरकारका प्रवक्ता एवं कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले बताउनुभयो।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा धान तथा चामल आयातमा गत आर्थिक वर्षको तुलनामा 54% वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्षमा 2081-82 को पहिलो 5 महिनामा 6 अर्ब 5 करोड रुपैयाँ बढीको धान आयात भएको हो। गत आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 4 अर्ब 9 करोडको धान आयात भएको थियो। गत वर्ष 1,10,555 टन धान आयात भएकोमा यो वर्ष सो परिमाण बढेर 1,63,701 टन पुगेको छ। यस्तै चालु आर्थिक वर्षको हालसम्म 6 अर्ब 73 करोडको 79,411 टन चामल आयात भएको विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 4 अर्ब 19 करोड रुपैयाँ बढीको 42,152 टन चामल आयात भएको थियो।
सर्लाहीको बरहथवामा ट्र्याक्टर र मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकल चालक बरहथवा नगरपालिका 5 राजु चोक बस्ने 25 वर्षीय हरिन्द्र महतो र 22 वर्षीय पुरुषोत्तम दासको मृत्यु भएको बरहथवा स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। गैराती उखु बोकेर हरिवन चिनी मिलतर्फ जाँदै गरेको ट्र्याक्टर र विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल बरहथवामा 9 स्थित शान्तिचोकमा आपसमा ठोकिएको हो। महतोको एडभान्स सञ्जीवनी अस्पताल र दासको वीरगञ्ज स्थित वयोधा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर र त्यसका चालक बलरा नगरपालिका 7 बस्ने 38 वर्षीय वीरेन्द्र महतोलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1000 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1000 रुपैयाँ र चाँदीको मूल्य तोलामा 30 रुपैयाँले घटेको हो। सुनको मूल्य घटेर प्रति तोला 1,49,600 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो सुन प्रति तोला 1,50,600 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 30 रुपैयाँले घटेको छ। चाँदी आज प्रति तोला 1765 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1795 रुपैयाँमा कारोबार भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सियोल पश्चिमी जिल्ला अदालतले निलम्बित राष्ट्रपति योल विरुद्ध पक्राउ पुर्जी जारी गरेको भ्रष्टाचार अनुसन्धान कार्यालयले पुष्टि गरेको हो। सैनिक शासन लगाउने असफल प्रयास गरेका युन विरुद्ध त्यहाँको अदालतले पक्राउ पुर्जी जारी गरेको अनुसन्धानमा संलग्न अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि उहाँलाई संसदबाट महाभियोग लगाइएको थियो। महाभियोग लगाइएसँगै छानबिनपछि अदालतले सो निर्णय गरेको हो। दक्षिण कोरियामा पहिलो पटक कुनै पनि राष्ट्रपति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। अदालतले आगामी जनवरी 6 तारिकसम्म उहाँलाई पक्राउ गर्न आदेश दिएको छ। सो पश्चात उहाँलाई सियोल डिटेन्स केन्द्रमा बन्दी बनाएर राखिने त्यहाँको भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने कार्यालयका अधिकारीले जनाएका छन्। युनलाई विद्रोही नेताको आरोपमा हाल आपराधिक क्रियाकलापबारे अनुसन्धान भइरहेको छ।
अमेरिकाको वित्त विभागले चीनले आफ्नो सिस्टम ह्याक गरेको आरोप लगाएको छ। अमेरिकी अधिकारीहरूका अनुसार चिनिया सरकारद्वारा प्रायोजित ह्याकरले अमेरिकी ट्रेजरी डिपार्टमेन्टको प्रणालीमा क्षति पुर्याएका हुन्। ह्याकरले कर्मचारीको कार्यस्थल र केही कागजातमा पहुँच पुर्याएको वित्त विभागलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले लगाएको आरोपलाई चीनले निराधार भएको बताएको छ। घटना डिसेम्बरको सुरुवाती दिनको हो। वित्त विभागले सिनेटहरूलाई पत्र लेखेर जानकारी गराएपछि यसबारेका विवरण सार्वजनिक भएको हो। अमेरिकी एजेन्सीले घटनाको प्रभावको अनुसन्धान गर्न एफबीआई र अन्य एजेन्सीसँग काम भइरहेको पनि बताएको छ। वासिङटन डिसी स्थित चिनिया दूतावासका प्रवक्ताले अमेरिकी आरोप निन्दनीय आक्रमणको हिस्सा भएको भन्दै तथ्यहीन भएको बताएका छन्।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र म्यान्चेस्टर युनाइटेड पराजित भएका छन्। इपस्विच टाउनले चेल्सीलाई 2-0ले पराजित गर्दा न्यूक्यासलले म्यान युनाइटेडलाई सोही अन्तरमा हराएको हो। हारपछि 19 खेलबाट चेल्सी 35 अङ्कसहित तेस्रो स्थानमा छ। एक खेल कम खेलेको शीर्ष स्थानको लिभरपुलको 45 अङ्क छ। 18औं स्थानमा रहेको इप्सविचको 15 अङ्क भएको छ। अर्को खेलमा युनाइटेडलाई उसको घरेलु मैदानमा पराजित गरेको न्यूक्यासल 32 अङ्कसहित पाँचौं स्थानमा उक्लेको छ। घरेलु मैदानमा म्यान युनाइटेडको यो लगातार तेस्रो हार हो। युनाइटेड 22 अङ्कसहित 14औं स्थानमा छ। अर्को खेलमा एस्टन भिल्ला र ब्राइटनले 2-2 गोलको बराबरी खेलेका छन्। हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।